हेलो अनि गुड मर्निङ सबैजनालाई, welcome back to my new vlog. I hope तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। अनि अहिले चाहिँ 7:30 भइसकेको छ। म चाहिँ अघि नै 7 बजीतिर उठेर मुखसुख धोएर तरकारीहरू काटेर अहिले चाहिँ खाना बनाउँदैछु। अरू बेला चाहिँ हामी गएको गएर आएर खाना बनाएर खान्थ्यौँ, तर आज चाहिँ मैले बिहानै बनाएर जानु लागेको। किन भनेदेखि अब गएकोबाट आएर बनाएर खाँदा ओर्दा 3:30-4 बज्ने भयो क्या, खाने टाइम पनि मिल्दैन, झ्याउ पनि हुने भयो क्या। अनि त्यसैले बिहानै बनाएर जाउँ, अनि त्यसपछि बरु आएर खाऊँ भनेर अहिले मैले बिहानै बनाउनु लाग्दैछु। अब बिहानै खाएर जाँदा पनि हुन्थ्यो हुन चाहिँ, अब बिहान बिहानै फेरि रुच्दैन नि त, त्यसैले बनाएर मात्र जान्छु। यहाँ आएर तताएर खाना खान्छौँ हामी। आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई मैले अस्ति भिडियोमा भनेको थिएँ नि त, जापान आउनुभन्दा अगाडि अर्थात् आउँदै गर्दाखेरि कस्तो कस्तो कुराहरू तपाईँहरूले बुझेर आउनुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ, त्यसको बारेमा आज म कुरा गर्छु। अब त्यस्तो धेरै त मलाई पनि थाहा छैन, म आफूले जानेको बुझेको कति छ त्यो कुराहरू म तपाईँहरूलाई सेयर गर्छु। भिडियो लास्टसम्म हेर्दै गर्नु होला। त्यो कुरा चाहिँ हामी अहिले अब यहाँ रुमबाट निस्किसकेपछि बाटोमा कुरा गर्दै जान्छौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नु होला। हामी 300 सब्सक्राइबरको नजिकै छौँ। यहाँ हाम्रो तरकारी पाक्दैछ। तरकारी चाहिँ भिडियो बनाउँदा बनाउँदै हल्का डढेछ, दाल हिजो बनाइराखेको छ। खाना पनि छिटो छिटो अलिकति थोरै, खाना चाहिँ उता भरे फर्केर आएर बनाउँदा नि के हुँदैन नि त, एकैछिनमा भइहाल्छ। फेरि अब सधैँ यस्तै एकनासको सेड्युल हुन्छ भन्ने पनि छैन, सधैँ अब बिहान बनाएर जाने अनि आएर खाने भन्ने पनि छैन। अब काम भएको बेलामा त यस्तो गर्न भ्याइँदैन, काम भएको बेलामा त बेलुकै बनाउने खाने अनि कामबाट सिधै गएको जाने, त्यसपछि आएर खाने हो। काम नभएको बेलामा चाहिँ बिहानै बनाएर जाउँ अनि आएर खाऊँ, सजिलो हुन्छ भनेर मैले अहिले यो नयाँ सेड्युल बनाएको। ल गाइजहरू, अहिले चाहिँ हामी रुमबाट निस्किरहेको छौँ। म एकजना साथी पछाडि आउँदैछ। ल अब कुरो गरौँ है त। यदि तपाईँहरू जापान आउँदै हुनुहुन्छ भनेदेखि सबैभन्दा मेन कुरा चाहिँ तपाईँहरू ल्याङ्ग्वेजको बेस बनाएर आउनु होला। अब म इन्टरभ्यू मात्र पास गर्छु अनि यहाँ आएर पढ्छु, भाषा भइहाल्छ नि, त्यस्तो सोचेर चाहिँ नआउनु होला। केही नभए पनि तपाईँले एउटा बेसिक लेभलको भने पनि जानेर बुझेर चाहिँ आउनुपर्ने हुन्छ। सक्नुहुन्छ भने अझ राम्ररी पढेर राम्रो भाषा राम्रो बनाएर आउनु होला, सजिलो हुन्छ। किनभने यहाँले जापानिज ल्याङ्ग्वेज बाहेक अरू केही पनि युज गर्दैन। तपाईँहरूलाई पनि थाहा छ होला, इङ्ग्लिस समेत काताकानामा युज गर्छ यहाँको मान्छेहरूले। अब इङ्ग्लिस ल्याङ्ग्वेज आउनु भनेको त प्लस पोइन्ट हो। त्यसैले सबैभन्दा अगाडि तपाईँले भाषा चाहिँ राम्ररी पढेर आउनु होला। अनि अर्को कुरा भनेको तपाईँको गएको कस्तो हो, त्यो गएको कस्तो खालको कुन ग्रेडको हो त्यो बुझेर आउनु होला। अब ब्ल्याक लिस्टमा परेको छ कि छैन त्यस्तो पनि हुन्छ। अनि त्यसपछि तपाईँको होस्टेल कस्तो छ, गएकोदेखि होस्टेल कतिको टाढा त्यस्तो पनि बुझेर आउनु होला। यो कुरा चाहिँ हामी आफैले पनि अनुभव गरेको कुरा हो। धेरै टाढा भने पनि गाह्रो हुन्छ। जस्तै अब हाम्रो जस्तो अब यहाँ अब होस्टेलबाट स्टेसनसम्म आधी घन्टा लगाएर हिँडेर जानु पऱ्यो भने त धेरै गाह्रो हुन्छ नि त। लगभग अब हामी 9:30 बजीको क्लास त हामी 8 बजी निस्किनु पर्ने हुन्छ क्या त्यसको लागि। त्यसैले यस्तो कुराहरू बुझेर आउनु होला। होस्टेलदेखि गएको कति टाढा त्यो पनि इन्टरभ्यूमा सोध्नु होला। फेरि यहाँ आइसकेपछि यस्तो भयो उस्तो भयो त्यस्तो भनेर हुँदैन। त्यसैले यस्तो कुराहरू बुझेर आउनु होला। अहिले चाहिँ म यहाँ पार्कनिर आइसकेको छु। आजको मौसम हेर्नुहोस्, क्लियर छ, मजाले घाम लागेको छ। मलाई यस्तो मौसम चाहिँ धेरै मनपर्छ है। गर्मी त हुन्छ होइन, तर पानी परेको तुलनामा मलाई घाम लागेको एकदम मनपर्छ। म प्रायः भिडियोहरूमा पनि भनिरहेको हुन्छु। अनि अर्को कुरा भनेको तपाईँहरूको गएकोमा कुन चाहिँ बुक पढाइ हुन्छ त्यो पनि राम्ररी बुझेर आउनु होला। सबै गएकोमा सेम बुकहरू पढाइ हुन्छ भन्ने छैन। कुनै कुनै बुकहरू अब जेएलपिटीको लागि भनौँ अथवा सेनमन गएको जानको लागि इलिजिबल नहुने खालको पनि हुँदो रहेछ होइन। मैले पनि त्यो न्युजहरूमा हेरेर थाहा पाएँ। त्यस्तो कुराहरू चाहिँ राम्ररी बुझेर आउनु होला। अब अरू बाँकी के होला अहिले याद आयो भने भिडियोमा भन्दै गरौँ ल। आज पनि हामी यो तोकाइदो लाइनबाट जान लाग्दैछौँ। ट्रेन नै आइसकेको छ।
I can't stop thinking about you and me and how we used to be better.
Ram Ram Ram, आज त के हो, एक एक सेकेन्डले ट्रेन भेट्यो क्या है। मोबाइल यसरी तिर्साएर निकाल्न सक्ने टाइम नभयो क्या। कावासाकीमा पनि ठ्याक्कै आउनु भएन, ट्रेन ठ्याक्कै भेट्यो। त्यसपछि टोकियोमा चेन्ज गर्नु पर्दा पनि ठ्याक्कै एक सेकेन्डले क्या। मैले अघि पनि भने तपाईँहरूलाई, हामी चाहिँ आज तोकाइदो लाइनबाट आएको थियो। तोकाइदो लाइनबाट आउँदा चाहिँ के हुन्छ भनेदेखि ओकाचिमाचीको स्टेसनमा रोक्दैन क्या, किनभने त्यो लिमिटेड एक्सप्रेसवाला हो, त्यसैले ओकाचिमाचीमा रोक्दैन। कि त उएनो झरेर एक स्टेसन पछाडि आउनु पऱ्यो अर्को लाइन चेन्ज गरेर, के होइन भने टोकियोमा सिनबासी अनि त्यसपछि सिनागावा, यो तिनवटा आउनु झरेर यो अर्को लाइनमा चाहिँ आउनुपर्छ। एक एक सेकेन्डमा भेटा क्या आज। त्यहाँनिर पान्डै पान्डा छ सानो, त्यो पान्डाहरू कुनै बेला यहाँनिर पनि राख्छ क्या, सार्नै मिल्छ, कहिले यता कहिले उतातिर राखिराखेको हुन्छ। ल गाइजहरू, अहिले चाहिँ हामी यहाँ लसानमा आएको छौँ। अब यहाँ हामी खाजा खान्छौँ, त्यसपछि जान्छौँ। खाजा खान्छौँ भन्दा पनि लिएर जान्छौँ। हामीले चाहिँ एक एकवटा यो लिएका छौँ। जापानमा चाहिँ बेसिकली तिनवटा कन्भिनियन्स स्टोर चाहिँ निकै पपुलर छ, एउटा लसन, एउटा सेभेन इलेभेन र अर्को फ्युजन। यो मध्ये लसन र सेभेन इलेभेन चाहिँ म्याक्सिमम् युज गर्छौँ। ल गाइजहरू, अहिले चाहिँ हामी गएको लिएर आइपुग्न लागिसक्यौँ। अब हामी गएकोबाट निस्किन्छौँ, त्यसपछि फेरि भ्लग कन्टिन्यू गर्छौँ। त्यति बेलासम्ममा यो सिनेमेटिक भिडियो हेरेर इन्जोय गर्नु होला।
I can't stop thinking about you and me and how we used to be better. I can't stop thinking about you and wish I could have been better, better, better. Wish I could have been better, better, better.
ल गाइजहरू, हामी चाहिँ अहिले गएकोबाट फर्किँदैछौँ। अहिले चाहिँ हामी ओकाचिमाची स्टेसनमा छौँ। ट्रेन नै आइसकेको छ। अब हामी यहाँबाट चाहिँ यामानोते लाइनबाट फर्किन्छौँ र फेरि टोकियोमा कि आकिहाबारामा झरेर ट्रेन चेन्ज गर्छौँ। गाइजहरू, अहिले चाहिँ हामी आकिहाबारा स्टेसनमा आइसकेको छौँ। अब यहाँबाट हामी सिधै कावासाकीको ट्रेन चढ्छौँ। ट्रेन पनि आइसकेको छ। अहिले चाहिँ हामी स्टेसनबाट रुमतिर जाँदैछौँ। उता टोकियोतिर चाहिँ पानी पर्न लागेको थियो, पुरा हुस्सु जस्तो लागिरहेको थियो। हुस्सु भन्दा नि पुरै बादल छाइरहेको थियो। यतातिर चाहिँ फेरि पुरा घाम लागिरहेको देख्न सक्नुहुन्छ। कुन बेला कति बेला मौसम चेन्ज हुन्छ यताको थाहा नै हुँदैन। अनि मैले तपाईँहरूलाई एउटा कुरा भन्ने बिर्सेछु, आजबाट चाहिँ हाम्रो गएको बिदा छ नात्सुयासुमीको। योभन्दा अगाडि पनि बिदा थियो, गाक्की खाने यासुमी भन्ने यस्तै के एउटा बिदा थियो। मैले त्यति बेला चाहिँ नात्सुयासुमीको बिदा भनेको थिएँ, तर त्यो अर्कै रहेछ। आजबाट चाहिँ हाम्रो अब एक हप्तासम्म नात्सुयासुमीको बिदा छ। आज पनि यहाँनिर रेड लाइट ठ्याक्क आउनु त छ, बलिहाल्यो। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ। अलिक टाइम लिन्छ क्या यो खोल्न चाहिँ।
जहिले यहाँ आएपछि।
फेरि जहिले प्रायः यहाँ आएपछि यस्तो हुन्छ।
हामी ढिलो त्यहाँ गएकोबाट ढिलो निस्किन्थ्यौँ, ढिलो निस्किए पनि छिटो निस्किए पनि यहाँ आएपछि यो रेड लाइट चाहिँ।
वाह बल्यो आज फेरि ठिक्क टाइममा बल्यो। ल त्यहाँ ग्रिन लाइट बलिसकेको छ। कुनै कुनै बेला चाहिँ यस्तो ढिलो यस्तो ढिलोसम्म हुन्छ नि यहाँ। एकैछिनमा फेरि रेड लाइट बल्यो क्या, त्यहाँबाट यता आउनु भ्याएन, एकछिन पिली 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 गरेर रेड लाइट बल्न लागिरहेको हुन्छ। ठ्याक्कै गर्दा त ल रेड लाइट बलिसकेको छ। आउँदा आउँदै हामीले चाहिँ गर्मी भएर एउटा यो निकालेको छौँ, दुईजनाले एउटा खान लागिरहेको छ।
भर्खरै गर्मी भयो।
बेइज्जत यार भिडियोमा। तर हुन्छ थुप्रो छ क्या।
मसँग त्यो छैन नि त नि फेरि।
छ छैन भने छोड्दा छोड्दा यही खाउँला क्या, दुईजना हुन्छ।
छैन नि, छैन नि, छैन क्या। 40, 40-50 हजार चाहिँ दिन्छु।
40-50 हजार छ कहाँ
यहाँ।
हो र? कस्तो एकैछिनमा चेन्ज भयो क्या मौसम होइन। अहिलेसम्म पुरा पाराक्ली गरिरहेको थियो, अहिले पुरै चट्याङ हान्ला जस्तो गरिरहेको थियो, एक्कासी फेरि यहाँनिर कावासाकीमा आइपुग्दाखेरि घाम लागेको छ। ल त्यही भएर हामीलाई अलिक हल्का गर्मी फिल भएर हामीले एउटा यो चिसो जुस भनौँ सोडा हामीले निकालेर खान लागेको छौँ।
चिसो चिसो त ठिक हुँदो रहेछ त नि।
मिठो हुन्छ क्या मैले भने होइन।
मिठो हुँदो रहेछ।
अझ योभन्दा मलाई अर्को बट्टाको चाहिँ मिठो लाग्यो यार। त भन्छ यस्तो हो फेरि यस्तो क्यानवालामा होइन क्या। हाम्रो त यो होस्टेलै टाढा छ क्या स्टेसनबाट। मैले अस्ति भिडियोमा नि भने 20 मिनट जति लाग्छ, 20-25 मिनट, 25 मिनट लाग्छ।
त्यही त नि, छिटो छिटो हिँड्यो भने 25 मिनट लाग्छ नि त, अनि ठिक्क आफ्नो लेभलमा हिँड्यो भने त अनि आधी घन्टा लाग्छ।
अरू सब ठिक छ, गएको पनि राम्रो छ, होस्टेल पनि राम्रो छ। बस हाम्रो समस्या भनेको अलिकति टाढा मात्रै हो, नत्र भने हाम्रो सबै बाँकी चाहिँ सबै राम्रो नै छ है।
अलिकति होइन।
ल गाइजहरू, अहिले चाहिँ हामी होस्टेल आइसक्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, म अर्को नयाँ भ्लग लिएर आउँछु। अहिलेको लागि भने बाई।